यसको सोलुसनको लागि नेपालमा एटिएस नेपालले नयाँ एप्लिकेसन निकालेको छ। साथसाथै उसले क्युआर कोड पनि प्रोभाइड गर्दछ। एप्लिकेसन मार्फत तपाईँले कहाँ पार्किङ गर्ने, पार्किङ गर्ने लोकेसनहरू कहाँनिर छ, तपाईँले बाटोमा चार्जिङ स्टेसनहरू कहाँनिर छ, नजिक पेट्रोल पम्प कहाँनिर छ, सर्भिस सेन्टर कहाँनिर छ, सबै कुरो तपाईँले थाहा त पाउनुहुन्छ भने तपाईँले साथमा पाएको क्युआर कोडलाई तपाईँको आफ्नो सवारी साधनमा मजासँगले स्टिक गरेर राख्न सक्नुहुन्छ, जसलाई स्क्यान गरेर यदि तपाईँले रङ पार्किङ गर्नुभएको छ भने तपाईँलाई नोटिफिकेसन कसैले पनि गरिदिन सक्छ। त्यसका साथसाथै तपाईँ हेर्नुहुन्छ, नेपालका बाटोको कन्डिसनले गर्दाखेरि कति धेरै दुर्घटना पनि भइरहेका छन्। र त्यस्तै तपाईँको सवारी साधनमा क्युआर कोड राखिसक्नु भएको छ र कुनै ठाउँमा दुर्भाग्यवश तपाईँको दुर्घटना हुन सक्यो भने त्यो बेलामा तपाईँको सवारी नम्बरको प्लेट खोजेर यातायातमा गएर घर आफन्तलाई दिन एकदमै ढिलो पनि हुन सक्छ। त्यो बेलामा यदि तपाईँको सवारी साधनमा यो एटिएस नेपालले दिएको क्युआर कोड राखिएको छ भने तुरुन्त तपाईँले इन्स्ट्यान्टली तपाईँको घरमा आफन्तलाई नोटिफिकेसन पनि बजाउन सकिन्छ, जसले गर्दाखेरि तत्कालै तपाईँले उद्धार कार्यमा सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँको सवारी साधन रङ पार्किङमा छ र पार्किङबाट हटाउनको लागि या तपाईँको पार्किङ खाली गर्नको लागि चाहिँ महानगर प्रहरीले होस् या तपाईँको ट्राफिक प्रहरीले तपाईँको सवारी साधन उठाएर लगेको अवस्था पनि धेरैले भोगिराख्नु भएको छ। र त्यस्तो बेलामा क्युआर कोड स्क्यान गरेर पनि तपाईँलाई म्यासेज दिन सकिन्छ, जसको लागि कुनै एक्स्ट्रा चार्ज पनि लाग्दैन र तपाईँले पठाएको नम्बर पाउने व्यक्तिले पनि तपाईँको नम्बर थाहा पाउन सक्दैन। यसको मतलब बिना आइडेन्टिटी लुज गरी त्यो मजाले आफ्नो प्राइभेसीका साथ तपाईँले एकले अर्कालाई हेल्प गर्न सक्नुहुन्छ। यो एपलाई तपाईँले डाउनलोड गरेर साइन अप त गर्न सक्नुहुन्छ नि, साइन अप सँगसँगै तपाईँले यस्तो मजासँगले क्युआर कोड पनि अर्डर गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको प्याकेटमा आएको हुन्छ, जसको लागि मिनिमम चार्ज त तपाईँले लाग्छ लाग्छ। र यसको लागि हेर्नुहुन्छ नि, यहाँभित्र तपाईँले दुईवटा क्युआर कोडको स्टिकर तपाईँले पाउनुहुन्छ, जसलाई तपाईँको आफ्नो सवारी साधनमा मजासँग टाँस्न सक्नुहुन्छ।